रसुवा बाढीमा सुदूरपश्चिमका नागरिक सम्पर्कविहीन। नमस्कार, डिजिटल एङ्गल मिडियाको इभिनिङ खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनिल गुरुधामी। रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीपछि सुदूरपश्चिमका नागरिकको अवस्थाबारे चिन्ता बढेको छ। पछिल्लो विवरण अनुसार सुदूरपश्चिमका 85 जना नागरिक सम्पर्कविहीन भएका छन्। प्रदेश प्रहरी कार्यालयका अनुसार कञ्चनपुरका 29 जना, कैलालीका 20 जना, डडेलधुराका 15 जना, बाजुराका 14 जना, बैतडीका 4 जना, डोटीका 2 जना र अछामका 1 जना सम्पर्कविहीन छन्। सम्पर्कविहीन हुनेमा रसुवाका विभिन्न जलविद्युत आयोजनामा काम गर्ने मजदुरसँगै सुरक्षाकर्मी, सरकारी कर्मचारी तथा अन्य क्षेत्रका कार्यरत व्यक्तिहरू समेत रहेका छन्। यता नेपाली सेनाले रसुवाको टिमुरेबारे 116 जनालाई सकुशल उद्धार गरेको जनाएको छ। उद्धार गरेका मध्ये 92 जना नेपाली र 21 जना भारतीय नागरिक रहेका छन्। टनेलबाट थप 7 जना नेपालीलाई पनि सकुशल उद्धार गरिएको छ। तर सुदूरपश्चिमका ती 85 जना मध्ये कतिजना 24 घण्टापछि सकुशल फेला परे भन्ने एकिन आधिकारिक विवरण भने अहिलेसम्म सार्वजनिक भएको देखिँदैन। एकजना भने भर्खरै मात्रै सकुशल भेटिएका छन्। हस्त, न्युज अपडेटका लागि डिजिटल एङ्गल मिडियाको न्युज अपडेट हेर्न नबिर्सनुहोला। नमस्कार।